मेरो नाम प्रवेश दाहाल, प्रवेश असिभिल वाइस। म प्रष्ट भन्न चाहन्छु, आजसम्म मैले कुनै राजनीतिक दलको सदस्य लिएको छैन, राजनीतिक दलको सदस्य लिने पक्षमा पनि थिइनँ र छैन पनि। यो मेरो एउटा मेरो स्वतन्त्र तरिकाको मेरो परिचय भयो। म कानुनको विद्यार्थी, मेरो घर तत्कालीन अवस्थामा खोटाङ, अहिले म विराटनगरमा छु। विराटनगरमा विश्वविद्यालय कलेजमा पढिरहेको विद्यार्थी हो म। त्यसो हुँदाखेरि यो स्थितिलाई अब चाहिँ हामी सडकमा आइयो, तर सडकमा आउँदैमा केही पनि पाइएन। भन्नाले पाइयो भन्नाले के, हाम्रो चाहिँ यो अस्तित्व, यो मतलब कि देशको अस्तित्वको लडाइँमा पो लड्ने स्थिति भयो त यहाँ त। अनि हामी सडकमा आउनुको कारण चाहिँ भ्रष्टाचारको अन्त्य, देशको स्वाधीनता र देशको स्वाभिमानको कुरा छ। तर हामीलाई देशको अस्तित्व नै हटाउन आँट्यो, अनि देशमा त व्यवस्था परिवर्तन हुन आँट्यो। यस्तो स्थितिमा हामी सडकमा आएको होइन, हाम्रो कुनै स्वार्थ छैन।
ओके, आज यो पत्रकार सम्मेलन गर्नुको कारण बताइ।
पत्रकार सम्मेलन गर्नुको मुख्य कारण भनेको अन्तरिम सरकार गठन गरेर संविधान के अरे संसद विघटन गरेर अन्तरिम सरकार गठन गरेर देशको यो परिस्थितिलाई चाहिँ साम्य बनाइयोस्, सेनाबाट सरकारकोमा उसमा ल्याइयोस्, प्रधानमन्त्री सरकार ल्याइयोस् र निर्वाचन गरेर 6 महिनाभित्रमा निर्वाचन गरेर चाहिँ परिवर्तन ल्याइयोस् भन्ने कुरा हो।
तत्काल चाहिँ तपाईँहरूलाई जस्तो कसको अध्यक्षतामा अथवा कसको नेतृत्वमा चाहिँ यो अन्तरिम सरकार बनोस् भन्ने माग हो त?
हाम्रो के माग हो भन्दाखेरि अहिलेको तत्कालीन अवस्थामा समर्थन जहाँ धेरै जुटेको छ त्यही मान्छेलाई होस्। हामीलाई त्यो कुनै हामी व्यक्ति बोकेर, मैले भनेको छ फेरि व्यक्ति बोकेर जेनजी हिँडेको छैन, व्यक्ति बोकेर जेनजी हिँड्दैन। त्यसो हुँदा यो देशका निमित्त जसले गर्न सक्छ त्यसले गरोस्, हामीलाई कुनै मतलबको विषय होइन, यसले गर्छ।
तर धेरैको त अब सुशीला कार्की नै भन्ने कुरो आएको छ, तपाईँहरू यसमा सहमत? जस्तो तपाईँले भने जस्तै, जस्तो अब जसको धेरै मत आउँछ उसैमा हामी समर्थन जनाउँछौँ भन्ने
हजुर भन्नाले यस्तो हो, तपाईँलाई के भन्न खोजेँ भने मैले धेरै मत आउँछ के कुराको मतलबको विषय भएन, तर हाम्रा परिस्थितिलाई यदि निर्मूल गर्न सक्दैन भने सुशीला कार्कीलाई पनि हामी भन्न चाहन्छौँ कि नेतृत्व गर्नुभन्दा अगाडि यो यो गर्छु र जेनजीका माग यसरी सम्बोधन गर्छु भनेर भन्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ, त्यो पर्छ। आए पनि हाम्रा बोली र जेनजीका मागहरू पुरा हुनुपर्छ र तत्कालीन स्थितिलाई निर्मूल पारेर चाहिँ जेनजीले देशको नेतृत्व गर्नुपर्छ भोलिका दिनमा। यहाँ कुनै पनि माइकालालले छोड्न सक्दैन, माइकालाल अगाडि बढ्छ भने त्यसलाई हामी त्यो गर्दैनौँ। त्यसो हुँदा यो परिस्थितिको निर्मूल पार्नका लागि संसद विघटनको आवश्यकता छ। यतिखेर तपाईँहरूलाई म के भन्न चाहन्छु भने संसद विघटन किन भन्ने कुरा हुन सक्छ, कसरी पनि हुन सक्छ कुरै छैन।
किन अनि कसरी पनि हुनसक्छ यो?
यहाँ आन्दोलन भएको छ, आन्दोलनकारीको माग हो, आन्दोलनकारीको मागलाई संविधानको चाहिँ के हुन्छ भने यतिखेर दुई स्थिति हुन्छ, कहिलेकाहीँ संविधानको क्रिटिकल व्याख्या गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ लचिलो व्याख्या गर्नुपर्ने हुन्छ। यतिखेर लचिलो व्याख्या गर्नुपर्ने स्थिति हो। त्यसो हुँदा संविधानको हामी संविधानलाई सुप्रिमेसी मान्छौँ, तर के यो स्थितिको नियन्त्रण गर्न किन कमजोर बनिरहेको छ? नेपाली सेनाले किन यत्रो दिन हत्याइरहेको छ? नेपाली सेनाले किन आतङ्क मचाउन खोजिरहेको छ? किन जेनजी विभाजित हुँदैछ? जेनजी किन एकजुट हुन सक्दैन? किन फुटको फुट हुँदैछ? आन्दोलन गर्ने बेलामा एकजुट भयो अनि त्यहाँबाट माग पुरा गर्ने बेलामा जो फुट भएर हुन्छ।
त्यही त, अब हिजो अब एउटा कुरो राख्यो, जस्तो अब हिजो पनि दुईटा समूहले हिजो पत्रकार सम्मेलन गर्यो, फेरि आज तपाईँहरूको खास चाहिँ आधिकारिक चाहिँ कुन समूह हो?
हो, आधिकारिक कुन हो भन्ने कुरै छैन यहाँ। आधिकारिक हामी यता सुन्नु, तपाईँहरू स्वतन्त्र पार्टी होइन, यता भ्याक्सिन प्रष्ट प्रष्ट है, प्रष्ट है साथी, प्रष्ट है। के हो भन्दाखेरि जेनजी को जेनजी के भन्नेसँग होइन, we can do भनेर अगाडि बढेको हो नि त जेनजी त, सबै जेनजी होइन, 28 वर्षभन्दा मुनिको मान्छे। तर के फेरि स्वतन्त्र हुनु पर्यो। कुनै पनि व्यक्तिको पार्टीमा यदि हामी अब सबै पार्टीका ती कार्यालयमा सबै भएको छ, तर कुनै नेतासँग, कुनै नेता भन्नाले त्यो मान्छेलाई हेरिन्छ, त्यो मान्छेको पनि अनुसन्धान गरिन्छ। कहिलेकाहीँ नेतासँग फोटो खिचेको पनि हुनसक्छ मान्छेले, तर के त्यो नेतासँग भन्नाले के चाहिँ भयो भनेदेखि नेताको दलको झोले कारिन्दा दास भरौटे यी शब्दहरू नराम्रा शब्द छन्, यी नमिठा शब्दहरू चाहिँ युज गर्नुपर्ने बेला भएको छ क्या यतिखेर चाहिँ। यी नमिठा भए पनि हुन्छन्, मिठा चाहिँदैन। अब यहाँ देशै नमिठो हुन आँट्यो, शब्द मिठा युज।
भनेपछि हिजोको टिम पनि तपाईँहरूकै टिम नै हो।
हाम्रो टिम भन्ने होइन, के चाहिँ हो भन्दाखेरि त्यहाँनिर पनि विद्यार्थी साथीहरू युवा सङ्घ, नेवी सङ्घ, कुन सङ्घ के सङ्घका साथीहरू अघि बढ्नुभयो।
यस्तो हिजो जो जो तपाईँहरूको मिडियामा आएर बोले नि, उनीहरू अब नेता, हिजो अब कुनै नेताहरूले उनीहरूलाई साथ दिएको थिए, उनीहरूको झोला भरिदिएको थिए, तर आज आएर उनीहरूको झोला खाली भयो। अब अवसर त चाहियो उनीहरूलाई, अब के गर्ने, अब के गर्ने उनीहरू?
अनि
अब मिडियामा आउने जेनजीको नाम लिएर अगाडि बढ्ने होइन। हामी चाहिँ अब स्वतन्त्र रूपमा हिजो आन्दोलन गर्दै हिँडिरहेको थियौँ। अब आज के भयो भने आन्दोलन शान्त भयो, हामी घरमा अब शान्तिपूर्ण बसिरहेको थियौँ होइन, आन्दोलन शान्त भइसकेपछि। तर अब मिडियामा आउने व्यक्तिहरू चाहिँ हिजो जो जो थिए, हिजो जो जो नेताहरूले उनीहरूको झोला भरेको थियो, आज झोला खाली भयो उनीहरूको। अब उनीहरूले अवसर खोज्दै आएर मिडियामा यसरी यसरी बोलेर बिरानोहरूको नेतृत्व लिँदै गर्दा हामी स्वतन्त्रहरू हिजो स्वतन्त्र रूपमा जो जो लडिरहेको थियौँ, कुनै पार्टीको झोला झन्डा बोकेको थिएनौँ, तिनीहरू बोल्न पाएको थिएन क्या। त्यही भएर आज यो प्रेस मिट राखेको हामीले।
प्रेस मिटको कुरा के छ भने तपाईँहरूलाई प्रष्ट भन्न चाहन्छौँ। अब यो प्रेस मिट किन गरियो भन्ने कुरा हुनसक्छ। प्रेस मिट कुनै स्वार्थ छैन।
यहाँ कुनै मिडियामा हाइलाइट अनुहार देखाउनलाई हाम्रो अनुहार राम्रा पनि छैन, अनुहार देखाइराख्न पनि पर्दैन, किन त्यो त्यत्रो कुरै छैन। तर हामी विचारमा कटिबद्ध छौँ, विचारमा कटिबद्ध छौँ। त्यसो हुँदा हामीलाई त्यो कमजोर नसम्झिनु, तपाईँहरूले हामीलाई टार्गेटमा पनि नराख्नु, हाम्रो कुनै स्वार्थ होइन। तर यो देशको अस्तित्व गुम्न आँटो, हामी विभाजित हुन आँटेपछि भोलिका दिनमा एकै छिनमा आजसम्म विश्वको इतिहासमा कुनै देशले कब्जा गर्यो भने देश फिर्ता दिएको स्थिति छ? छ। हामीले चाह्यो भनेदेखि के हुन्छ? अहिले हामी जुधेर हुन्छ, मरेर। यतिखेर मैले अघिदेखि भनेको छ तपाईँको मिडिया मार्फत, तपाईँहरू पनि मिडियाका साथीहरू पनि तपाईँहरू बुझ्नु एकचोटि, तपाईँहरूले पनि पत्रकारबाट हाल्दै गर्दा न्युजहरू सम्प्रेषण गर्दै गर्दा यथार्थ न्युजहरू हाल्नुपर्छ। अब छोडिँदैन भन्नाले फेरि कसैलाई त्यो हुने होइन, पत्रकार पनि हाम्रो साथी हुन्, तर न्युज सही सम्प्रेषण गर्नु पर्यो। जो आउँछ त्यसैको इन्टरभ्यू भन्नाले त्यो तरिकाले होइन कि अब चाहिँ भिजनियर तरिकाले, अब हामी यो तरिकाले अब त नेपाल आधुनिक बन्नु पर्यो नि त, अब त नयाँ सृष्टि हुनुपर्ने स्थिति छ नि त, किन पुरानो सृष्टिमा जाने? सिंहदरबार जलो भन्दैमा राजदरबारतिर किन हाम फाल्न खोज्ने? सिंहदरबार बनाउनु पर्दैन? जलो त बनाउने हो, भौतिक संरचना, नेताका सम्पत्ति खोसेर ल्याउने हो, बनाउने हो, के कुरा छ र त्यत्रो?
अब यो अब अन्त्यमा त जस्तो तपाईँहरूले भन्नुभयो नि, जस्तो अब एकजुट हुनको लागि के छ त आह्वान अन्तिममा लु भन्नु।
हो, यसमा अब यो प्रेसहरूले चाहिँ होइन विराटनगरलाई एकजुट बनाइदिनु पर्यो क्या।
अन्तिम
सबै तपाईँहरूसँगै जोडिएका छन्, डाइरेक्टली इन्डाइरेक्टली सबै विराटनगरका जेन्जीहरू तपाईँसँगै जोडिएका छन्। को स्वतन्त्र हुन्, को पार्टीको झोला बोकेर हिँडेका छन्, त्यो त अब हामीले छुट्याउने कुरा हो, तपाईँहरूले छुट्याउने कुरा हो। तर विराटनगरलाई एकजुट बनाउनलाई चाहिँ तपाईँहरूले हामीलाई एकदम ठुलो साथ दिनुपर्छ होइन। त्यहाँबाट एक दुईजना नेतृत्व निकालेर हामीले माथि पठाउनु पर्ने हुन्छ र हाम्रो कुरा पनि माथि सुनियोस्। अब त्यहाँ काठमाडौँमा भेला भएको जेन्जीहरू त थुप्रै ठाउँबाट आएको होलान्, विराटनगरबाट पनि गएको होलान्, तर को गएको छ अहिलेसम्मको यहाँ स्वतन्त्र जेन्जीहरूलाई थाहा नै छैन क्या। विराटनगरको नेतृत्व कसले गर्दैछ हामीलाई थाहा नै छैन। अब त्यो अवसर हामीले, अब हामी त अवसर खोज्दै हिँडेका होइनौँ।
ठिक छ, यो अब सूचना तपाईँहरूको अब प्रवाह हुन्छ नै होइन। जस्तो अब अन्तिममा मेरो एउटा प्रश्न होला सर, सर एउटा अन्तिम प्रश्न होला सर।
अब सोच, हजुर भन्नु,
जस्तो अब हिजो जेनजीको टिमले जुन एउटा आन्दोलन गर्यो होइन, एउटा चाहिँ एउटा सङ्घर्ष लाएर लग्यो, तर त्यसकै ठाउँमा चाहिँ केही भौतिक संरचनाहरू, सरकारी कार्यालयहरू अब निजी सम्पत्तिहरू पनि क्षति पुगेको छ नि त।
हजुर पुगेको छ, पुगेको छ।
अब त्यो चाहिँ को थिए त?
अब प्रश्न फेरि यता सुन्नु, फेरि प्रश्न भन्नु, म तपाईँहरूलाई प्रश्न भन्नु, हजुर यदि
म अहिले चाहिँ सकेको छैन। यदि भोलिको दिनमा त्यो मान्छेहरू जेनजी हो भने तपाईँ के गर्नुहुन्छ, यदि होइन रहेछ भने तपाईँहरूको चाहिँ के हुन्छ पहल?
पहल केही तपाईँहरूको के हो, जेन्जीको उमेर मैले अघि तपाईँहरूलाई भन्न यहाँनिर लेखेर राखिरहेको छु यार, तपाईँहरूलाई यहाँ 13 वर्षदेखि 28 वर्षसम्मको मान्छे जेन्जी हो भन्ने राखेको छ हो। जेन्जीको उमेरमा, जेन्जीको उमेर पुस्ता आगो लाउने, ढुङ्गा मुढा हान्ने, 2 बजेसम्मको घटना हेर्नु तपाईँहरूले, जब देश कब्जा लियो जेन्जीले त्यसपछि आगो लागि सुरु भइछ हो।
ठिक छ, त्यही त मैले भन्दैछु त, यदि अब होइन भने पहल त केही त कारबाहीको लागि त तपाईँहरूले नि पहल त गराउनु
हो पहलको कारबाही के हुन्छ? पहलको कारबाहीमा
सहयोग, जस्तो प्रशासनलाई सहयोग त गर्नु।
अब सहयोग होइन, अब त हामी त कैदी भेट्यौँ भने कैदी पक्रेर हालिदिन्छौँ लगेर, उसमा कैदी खुलेर हिँडेको छ नि जेलबाट। त्यो अवस्था कसरी आयो, कसरी आयो तपाईँहरूलाई भन्न चाहन्छु। मान्छेहरू खटेर गएर मान्छेहरू हामीलाई त्यो जेन्जीले के सडक के अरे जेलमा भएका मान्छेलाई बाहिर निकाल्ने आन्दोलन थियो, जेलमा नभएका मान्छे ती बाहिर ती भ्रष्टाचारी अपराधीहरूलाई चाहिँ जेलमा लगेर हाल्ने आन्दोलन पो थियो त हाम्रो त। त्यसो हुँदा आन्दोलनको स्वरूप चेन्ज भयो, अवस्था यो आयो। यो अवस्था आउनुमा पनि हामी संयम छौँ, हामी जिम्मेवार छौँ। तर यो अवस्थाबाट अघिल्लो पुस्तामा अब आउने पुस्तालाई पनि यो देश हस्तान्तरण गर्नुपर्छ भनेदेखि त हामीले जिम्मेवार हुनुपर्छ नि त। त्यतिखेर सडकमा आएर हामीलाई यस्तो बनाइदिए भनेर आउने अब जन्मिने पुस्ताले हामीलाई प्रश्न गर्छ, अबको हाम्रो त्यो अब कोठाभित्र बसेको भाइ बहिनीले हामीलाई प्रश्न गर्छ, माथिल्लो पुस्ताले हामीलाई प्रश्न गर्छ, जुन कि अन्डर 28 वर्षको मान्छेको नेतृत्वमा आज देश यो स्थितिमा पुर्याइदियो भनेर त प्रश्न आउँछ नि त हामीलाई। तर यो प्रश्नलाई हामी निर्कुल गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरू मिडियाका साथीहरूले पनि हामीलाई वातावरण, मलाई वातावरण होइन कि यो कुरा चाहिँ त्यो जेन्जीले यदि पुरा गर्न सक्दैन भने, माग पुरा गर्न सक्दैन भने बाहिर नआओस्, जेन्जीसँग संवादमा नआओस्, माग पुरा गर्न सक्दैन, दम्ब छैन भने त्यो छातीमा अलिकति चाहिन्छ, दम्ब चाहिन्छ, अलिकति चाहिँ अलिकति ऊ नै चाहिन्छ। तर के चाहिँ भन्दा देशको अस्तित्वमा प्रश्न मुख्य कुरा यतिखेर हामी अस्तिको दिन के भयो तपाईँहरूलाई थाहा नहुन सक्छ, जुन लाइभ मार्फत एउटा मिटिङ राखियो हो, तपाईँहरूले सुनेर त्यतिखेर भोटिङ भयो के भयो हामी मान्छौँ, केही छैन, तर हामी सरसफाइ गऱ्यौँ, देशको अवस्थालाई सुधार गर्नुपर्छ। अब मैले भनेको थिएँ आज हामीले गरेको फोहोर सफाइ गर्छौँ, अब भोलिबाट तिमीहरूको भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर मैले एउटा फेसबुकमा स्ट्याटस पनि हालेको थिएँ। भ्रष्टाचारीको फोहोरलाई अन्त्य गर्नका निम्ति म मतलब पहिले सरसफाइ गरौँ, यो कालो दाग हटाउँ पहिले चाहिँ, अनि त्यहाँबाट लागौँ यता भनेर भनियो। भरे त काठमाडौँमा बसेर त 35 वर्षभन्दा माथिको कहाँ छ त्यो जेन्जीको टिम, को हो त्यो जेन्जीको होस्ट, त्यो के हो, को हो नेतृत्व, नेतृत्व चाहिँ कस्तो नेतृत्व, मैले नेतृत्व गरेको भनेको को चाहिँ हो नेतृत्व, हामी नेतृत्वमा छौँ, हामी हौँ, हामी हौँ भन्यौँ, हामीको हामी भन्यौँ। अनि हामी भनिसकेपछि हाम्रो फेरि यहाँ रुनाधुनाले चल्दैन, रुनाधुना गरे होइन, हामीसँग भिजन छन्, हामीसँग यथार्थ छन् र हाम्रा माग पुरा हुनुपर्छ भन्ने कुरा हो। हामी रुनाधुना गर्नका निम्ति प्रेस मिट गरेको होइन। यति कुरा तपाईँहरूलाई क्लियर गरिदिनु, भ्रम नछरिदिनु।
मिडियामा बोलाउँदाखेरि, पत्रकार सम्मेलन गर्दाखेरि साथीहरू तपाईँहरूले सही तरिकाले दिशानिर्देश गरिदिनु। यो कुरा हामी अगाडि बढाउन चाहन्छौँ। काठमाडौँमा आउन चाहन्छ जेनजी टिम, विराटनगरको जेनजी टिम काठमाडौँमा आउन चाहन्छ, जेनजी टिम वार्तामा बस्न चाहन्छ। यदि वार्तामा बस्न चाहँदैन भने सबैजनाले संयमित भएर हामी अगाडि बढिसकेका छौँ, हामीलाई साथ दिनुपर्छ।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद। ल।